हेलो नमस्ते। आज मिति 2081 साल 11 महिना 8 गते हप्ताको अन्तिम कारोबारको दिन र आज नेप्से 3.15 अङ्कले बढ्दै 2743.74 बिन्दुमा क्लोजिङ दिएको छ र नेप्से आज बढ्ने क्रममा सबैभन्दा धेरै आज ट्रेडिङ इन्डेक्स र लाइफ इन्सुरेन्स बढेको देखिन्छ। त्यसपछि थोरै थोरै नन लाइफ र अदर बढेको देखिन्छ भने अरू सब इन्डेक्स घटेर बन्द भएको छ र नेप्सेको भोल्युम आज 8 अर्ब 62 करोड बराबरको आएको छ र म्याक्डीबाट हेर्नुहुन्छ भने नेप्सेमा स्टिल बाई सिग्नल भ्यालिड छ। तपाईँको आरएसआई पनि नेप्सेको 65.92 पुगेको छ, जुन चाहिँ नेप्सेको क्यान्डल वाइज हेर्नुहुन्छ भने हिजो बनेको क्यान्डलको भन्दा बढी माथि दिन सफल भएको छ, जुन एउटा पोजिटिभ कुरा हो र आगामी दिनमा नेप्से राम्रै माथि जान्छ कि भन्ने हाम्रो एजम्सन हो। आजको कारोबार र आजको भोलाटाइलको अवस्था हेर्दाखेरि फर्दर अबको दिनमा नेप्से तपाईँको राम्रै माथि जान्छ कि भन्ने चाहिँ हामी आश गर्न सक्छौँ। जसअनुसार चाहिँ अब नेप्से तपाईँको करेक्सन आउँदाखेरि आजको पोइन्ट नै लो पोइन्ट रहने गयो, किन भन्दाखेरि यसले हिजोको क्यान्डलको लोलाई चाहिँ स्विफ्ट गरेर बसेको हुनाले भोलिको दिनमा तपाईँको 2721 ब्रेक नगरेसम्म नेप्से फर्दर माथि नै जाने देखियो र फर्स्टमा माथि जाँदाखेरि यसले 2764को जोनलाई ब्रेक गर्नुपर्ने हुन्छ अथवा 2764देखि 2795 चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ र 2860 चाहिँ हाम्रो सेकेन्ड टार्गेट हुनेछ नेप्से माथि जाँदै गर्दाखेरि। जुन चाहिँ तपाईँले 1 आवरको टाइम फ्रेममा पनि हेर्नुभयो भने त्यस्तै नै देखिन्छ, खासै त्यस्तो केही चेन्जेस छैन डे टाइम फ्रेमबाट पनि अथवा 1 आवरको टाइम फ्रेमबाट पनि। र यसलाई मैले 15 मिनटमा लगेर हेर्न चाहेँ भने के देखिन्छ त भन्दाखेरि 15 मिनटमा पनि सिनेरियो सेम नै हो, यस्तो खासै चेन्जेस छैन र नेप्से राम्रै छ, जुन आज फर्स्ट our घटेको थियो जसले चाहिँ हिजो अस्तिको क्यान्डलको लोलाई चाहिँ स्विफ्ट गरेर आजको तपाईँको त्यो 1 आवरको क्यान्डलभन्दा माथि चाहिँ बस्न सफल भएको छ, जुन चाहिँ एउटा पोजिटिभ कुरा हो र आगामी मार्केट तपाईँको राम्रै माथि जान्छ भन्ने चाहिँ मेरो एजम्सन हो अथवा मेरो एनालाइसिस अनुसार नेप्से तपाईँको राम्रै माथि जान्छ भन्नाले फर्स्ट टार्गेट 2764देखि 2795 मिट गर्ने देखिन्छ र फर्दर माथि जान्छ भने 2860 चाहिँ नेप्सेको सेकेन्ड टार्गेट हुनेछ। तल आउँछ भने तपाईँको 2721 चाहिँ वेटिङ जोन भयो र 2701 भन्दा तल क्लोजिङ दिन्छ भने चाहिँ तपाईँले भएको कम्पनीलाई प्रफिट बुकतर्फ हेर्नुपर्ने हुन्छ है। र हेरौँ अब नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टप टर्नओभरमा पर्ने कम्पनीमा रहेको छ एनआरआइसी। टप भोल्युममा हेर्नुहुन्छ भने पनि एनआरआइसी र टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने आज परेको छ एचआरएल। र हामी एकचोटि अब चार्ट हेरौँ। जुन ब्याङ्किङ इन्डेक्स थियो जुन चाहिँ माथि बस्दै गर्दाखेरि चाहिँ रिसेन्टली तलतिर आएको छ र आगामी दिनमा फेरि पनि यो तल नै आउँछ भने चाहिँ तपाईँको अब यही 1344देखि यो तपाईँको 1359को जोनसम्मलाई पनि टच गर्न सक्यो, जुन चाहिँ हिजोको क्यान्डलभन्दा कम्प्लिटली तल बसेको हुनाले सायद यहाँसम्म आउँछ कि भन्ने अनुमान रह्यो हाम्रो। अर्को छ डेभलपमेन्ट। डेभलपमेन्ट पनि तपाईँको अस्ति राम्रै क्यान्डल बनिरहेको थियो भने यो पनि फर्दर तल नै आइसकेको छ र फेरि पनि यसको अब सपोर्ट जोन भनेको 5603 रहनेछ र अब टच तपाईँको 5603मा आएर टच भएर ब्याक भएन भने यो सायद ब्रेक गर्नेछ, यसले योभन्दा तल जाने देखियो यदि यो पोइन्टमा रोकिएन भने। अर्को छ फाइनेन्स। फाइनेन्स इन्डेक्स पनि तपाईँको कन्टिन्यू एक दुई दिन बढ्दै गर्दाखेरि 3 दिन जति तपाईँको प्रफिट बुक आएको छ र भोल्युम समग्र रूपमा फाइनेन्स इन्डेक्समा घटिरहेको छ, नेप्से सरी फाइनेन्स इन्डेक्स घटे पनि। र फाइनेन्स इन्डेक्स तपाईँको बढ्दै गर्दाखेरि चाहिँ अब सायद ब्याक हुनसक्छ, जुन 2810 रहेको छ र भोलिको दिनमा चाहिँ तपाईँको अब यो आज बनेकै क्यान्डल मेजर रहनेछ, जुन आज बनेको क्यान्डलको लोभन्दा तल जान्छ भने फर्दर तल जाने भयो र माथि जान्छ भने चाहिँ तपाईँको फाइनेन्स इन्डेक्स माथि नै जाने देखियो र 2939 भन्दा माथि जान्छ भने फाइनेन्स इन्डेक्सको टार्गेट रहनेछ 3175। अर्को छ हाम्रो hotel and tourism. Hotel and tourism पनि 2 दिन बढ्दै गर्दाखेरि 2 दिन यसमा पनि सेलिङ प्रेसर देखियो अथवा प्रफिट बुक देखियो र भोल्युम वाइज हेर्नुहुन्छ भने पनि भोल्युम पनि कम कम आएको छ रेड क्यान्डल फर्म भए पनि, जुन चाहिँ अब यो सायद आजकै क्यान्डल चाहिँ तपाईँको मेजर रहनेछ, जुन मिटिगेसन गरिसकेको हुनाले हिजोको क्यान्डलको बडीभित्र नै बस्न सफल भएको छ। आजको क्यान्डल भनेको होइन तलै क्लोजिङ दिएको रहेछ, जुन चाहिँ यो आजको क्यान्डल नै लो पोइन्ट र हाई पोइन्ट ब्रेक गर्छ भने फर्दर त्यही अनुसार तलमाथि अरू डिसिजन गर्ने देखियो होटेल एन्ड टुरिज्ममा। त्यसपछि रहेको छ हाम्रो हाइड्रो पावर। हाइड्रो पावरको बारेमा मैले रिसेन्टली एक हप्ता अगाडि पनि एउटा भिडियो बनाएको थिएँ र त्यो भिडियो बनाउँदै गर्दाखेरि हाइड्रो पावर इन्डेक्समा चाहिँ तपाईँको यो एक दिन चाहिँ ग्रिन क्यान्डल फर्म भयो र अहिले मोटामोटी सरदर त्यही नै आइपुगेको देखियो। र आगामी दिनमा तपाईँको फेरि पनि हाइड्रो पावर इन्डेक्स माथि जान्छ भने 3850 ब्रेक गर्नुपर्ने हुन्छ फर्स्टमा र त्यसपछि 3892 ब्रेक गर्नुपर्ने हुन्छ र यो 3751को जोनलाई ब्रेक गर्छ भने फाइनेन्स तपाईँको 3687मा आउँछ र स्टिल भ्यालिड नै हुन्छ। त्यहाँसम्म आउँदा पनि तपाईँको यसको चाहिँ यो करेक्सन भ्यालिड नै हुन्छ, जुन चाहिँ हाइड्रो पावर इन्डेक्स नबढेको होइन बढेको छ, तर बढेको कम्पनीबाट थोर थोरै बढेको कम्पनीमा स्विच भएको देखिन्छ एभ्री डेको मार्केटमा हेर्दाखेरि। त्यसैले बढिसकेको कम्पनी बुक गर्दै बढ्न बाँकी रहेका कम्पनीहरू हेर्नु होला प्रायः सबै सब इन्डेक्समा पनि र हाइड्रो पावरमा पनि स्पेसली झर्दै गर्दा पनि तपाईँको बढ्न बाँकी रहेका कम्पनीहरू बढी नै राखेका छन् र बढिसकेका कम्पनीहरू मात्रै घटिरहेको देखियो है। अर्को छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टमा पनि तपाईँको ग्रिन क्यान्डल बन्दै गर्दा 4-5 दिनदेखि यसमा रेड क्यान्डल फर्म भएको छ, जुन हिजोकै क्यान्डलको बडीभित्र बसेको छ। यसलाई चाहिँ हामी इनसाइड बार भनेर पनि भन्न मिल्यो र यसले हिजोको क्यान्डलको हाईलाई ब्रेक गरेको छैन र भोलिको दिनमा यो अब आज बनेको क्यान्डलको लो ब्रेक गरेर झर्छ भने चाहिँ थोरै तल आउने देखियो, जुन 109.35 रहेको छ र 110.82 ब्रेक गर्यो भने इन्भेस्टमेन्ट सेक्टर अझै माथि जाने देखियो है। अर्को छ लाइफ। लाइफ इन्सुरेन्स तपाईँको कन्टिन्यू बढिराख्दाखेरि भोल्युम पनि ठुलो आएको छ लाइफमा, जुन समग्रमा हिजो अस्तिभन्दा धेरै आएको देखिन्छ र म्याक्डीबाट पनि तपाईँको स्ट्रङ बाई सिग्नल दिएको छ। आरएसआई यसको 74.11 पुगेको छ र लाइफ इन्सुरेन्स माथि जाँदै गर्दा फर्स्ट टार्गेट चाहिँ 13,911 रहनेछ, सेकेन्ड टार्गेट रहनेछ 14,403 र यदि करेक्सन आएको खण्डमा चाहिँ तपाईँको आउन सक्ने जोन भनेको 13,158सम्म आउन सक्ने देखियो लाइफ इन्सुरेन्स। अर्को छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, जुन चाहिँ कन्टिन्यू साइडवेजकै प्याटर्नमा छ यो र यो चाहिँ यही जोनमा अब मिटिगेसन भएर फर्किन पनि सक्छ, जुन 6,920 र अबको दिनमा 6,920लाई प्रोटेक्ट नगरिकन झर्छ भने यो फर्दर अझै तल जाने देखियो, जुन रहेको छ 6,734सम्म आउन सक्ने देखियो। अर्को छ हाम्रो micro finance. Micro finance continue bullish marubozu बनाउँदै प्रफिट बुक हुँदै फेरि बुलिस मारुबोजु बनाउँदै प्रफिट बुक हुँदै जस्तो खालको फर्मेसन देखियो, जुन चाहिँ 2 दिन प्रफिट बुक जस्तो देखियो र भोल्युम हेर्नुहुन्छ भने यसमा पनि अस्ति बढेको क्यान्डलभन्दा कम नै भोल्युम आएको छ र केही दिन करेक्सन आउँदै माथि जाँदै गर्दै गर्दा चाहिँ यो अब सायद अब यहाँसम्म पनि आउन सक्ने देखियो, जुन 5147सम्म आउन सक्ने देखियो यदि प्रफिट बुकिङ सकिएको छैन भने र प्रफिट बुकिङ सकिएको खण्डमा चाहिँ यो फर्दर माथि नै जाने देखियो र यसको टार्गेट भनेको फर्स्ट भनेको रहनेछ 5394, जुन यसले मिट गरेको छैन तर टच मात्रै गरेको छ र त्यो पनि ब्रेक गर्छ भने चाहिँ यसको सेकेन्ड टार्गेट रहनेछ रिसेन्ट हाई 5661 चाहिँ यसको सेकेन्ड टार्गेट रहनेछ है। अर्को छ नन लाइफ। नन लाइफ पनि तपाईँको डबल बटम बनिसकेपछि 2 दिन राम्रै बढेको देखियो र आज पनि नन लाइफ तपाईँको थोरै बढेर नै बन्द भएको छ, जुन एउटा पोजिटिभ कुरा हो र आगामी दिनमा नन लाइफको टार्गेट रहनेछ 13,400 माथि नै जाने जस्तो देखिन्छ। नन लाइफ इन्सुरेन्स पनि यहाँ म्याक्डीले पनि तपाईँको क्रस ओभर बाई सिग्नल दिँदिन लागेको छ, जुन चाहिँ सायद 1-2 दिन बढ्यो भने दिन सक्छ। अर्को छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्स चाहिँ तपाईँको राम्रै बढेको देखियो, जुन आज पनि राम्रै भोल्युम आएको छ यसमा र यसले यो माथिको हाई ब्रेक गर्दै गर्दाखेरि चाहिँ यसको टार्गेट जोन भनेको यही नै हो, जुन चाहिँ लार्ज क्याप चलेको हुनाले सायद यो हिट हुनसक्छ। 2370देखि 2482 चाहिँ अदर इन्डेक्सको अबको टार्गेट रहनेछ। अर्को छ ट्रेडिङ। ट्रेडिङ इन्डेक्स पनि तपाईँको यो हिजोको लो लगाउन बन्द गरिसकेपछिको बढेको क्यान्डल जस्तो देखिन्छ, जुन टार्गेट रहनेछ 4769। हामी फेरि एकचोटि नेप्सेमै ब्याक हौँ र सरसर्ती हेर्दाखेरि मार्केट राम्रो छ। आगामी हप्ता नेप्सेले राम्रै पर्फर्म गर्ने जस्तो देखिन्छ र नेप्से बढ्दै गर्दाखेरि तपाईँले ध्यानमा राख्नुपर्ने कुरो के हो भन्दाखेरि तपाईँले प्रफिट बुक गर्दै कम बढेका कम्पनीहरूतिर स्विच गर्नुपर्ने हुन्छ है। त्यो एउटै कम्पनीमा म लोमा किन्छु हाईमा लगेर बेच्छु भन्ने कसैको पनि सम्भव हुँदैन। जति नै तपाईँलाई टेक्निकल आए पनि, फन्डामेन्टल आए पनि, जे आए पनि, कि त तपाईँलाई भित्री न्युज थाहा छ भने त्यो अनुसार तपाईँले त्यो लोमै किन्ने र हाईमा बेच्न सक्नुहुन्छ। अदरवाइज कसैले पनि तपाईँको लोमा किन्छु हाईमा लगेर बेच्छु भनेर चाहिँ मिल्दैन। कहिलेकाहीँ कारणवश टुक्कावश मिल्न जाने मात्रै हो। त्यसैले प्रफिट बुक गर्दै कम बढेका कम्पनी अथवा बढ्न रेडी भएका कम्पनीहरू हेर्दै स्विच गर्दै जानुहोला। आजको नेप्से अपडेट यति नै। हस्त, धन्यवाद।